चर्चित गायिका रचना रिमाल पनि कुनै समय चाहिँ एउटा गेम चलेर गेम सकिसकेपछि चाहिँ एउटा ट्रफीसँग फोटो खिचेर ग्राउन्डमै जानुभएको थियो। त्यति बेला एउटा क्यानले उहाँसँग स्पष्टीकरण मागेको थियो। वर्ल्ड कपै हुँदा गर्दाखेरि पनि एउटा ठुल्ठुलो गेमहरूमा पनि रोनाल्डो र मेस्सीलाई भेट्न गएको अथवा इन्डियन क्रिकेटरहरू रोहित शर्माहरूलाई, विराट कोहलीहरूलाई मैदानमै हाम फालेर भेट्न गएको, आइपिएलमा होस् या विश्वकपमा होस् या फिफा वर्ल्ड कपमा होस् या ठुला एउटा भनौँ न ठुला च्याम्पियन्स लिगमा होस्, ठुलो यस्तो थुप्रै घटनाहरू छ। त शक्ति गौचनको एकाडेमीबाट उत्पादन भएर नेपालको टिमबाट खेलिसक्नु भएको छ। आज त्यस्तो खेलाडी शक्ति कुमार गौचन जस्तो खेलाडीलाई चाहिँ विशेष निमन्त्रणमा लानुपर्ने थियो। क्रिकेटमा योगदान भएको त खासमा शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषवाकर अथवा पूर्व कप्तानहरू बसन्त गौचनदेखि लिएर थुप्रै कैयौँ उदाहरण हुन्छ। उहाँहरू कसैलाई पनि पत्रचार गरिएन। उहाँ अमेरिकाबाट नै भिसाको लागि समस्या हो भने पनि उहाँलाई चाहिँ युकेको बाटो हुँदै चाहिँ लान मिल्छ।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो साथमा क्रिकेटको प्रसङ्गमा कुराकानी गर्न क्रिकेट क्षेत्रका जानकार, क्रिकेट समर्थक एवं फ्यान सन्दीप पाण्डे हुनुहुन्छ। सन्दीपजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ।
हजुर, नेपालले खेलिरहँदा विभिन्न पूजाका कुराहरूदेखि लिएर अरू कुराहरू पनि चर्चामा आए र एकजना नेपाली समर्थक खेल खेल्दा खेल्दै फिल्डमा हाम फालेर गएको र अमेरिकन प्रहरीले पक्राउ गरेको खबर पनि आयो र यति बेला सामाजिक सञ्जालमा विभिन्न ढङ्गले टीका टिप्पणी भइरहेछ।
हजुर,
तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई भनौँ न एउटा खेलको एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। खेलकुदमा यस्तो घटना नेपालको लागि मात्र पहिलो होइन। हिजोको दिनमा भनौँ न वर्ल्ड कपै हुँदा गर्दाखेरि पनि एउटा ठुल्ठुलो गेमहरूमा पनि रोनाल्डो र मेस्सीलाई भेट्न गएको अथवा इन्डियन क्रिकेटरहरू रोहित शर्माहरूलाई, विराट कोहलीहरूलाई मैदानमै हाम फालेर भेट्न गएको, आइपिएलमा होस् या विश्वकपमा होस् या फिफा वर्ल्ड कपमा होस् या ठुला एउटा भनौँ न ठुला च्याम्पियन्स लिगमा होस्, ठुलो यस्तो थुप्रै घटनाहरू छ। त्यो फ्यानको एउटा क्रेजले गर्दाखेरि, मायाले गर्दाखेरि हो। यो फ्यानबाट चाहिँ कहिलेकाहीँ भनौँ न त्यो माया भएर माया चाहिँ एउटा भनौँ न कन्ट्रोल गर्दा गर्दै पनि एउटा जोसलाई कन्ट्रोल गर्दा गर्दै पनि त्यस्तो हुन्छ। र यो कुराहरूलाई चाहिँ एउटा कहिलेकाहीँ त्यो भएको त्रुटि हो, त्यसले गर्दाखेरि केही न केही उहाँहरूलाई धक्का पुग्यो होला, सेक्रेटरीमा केही कुराहरू प्रश्न उब्जिने स्वाभाविक पनि हो। तर चाहिँ यो सबैतिर हुने घटना हो र त्यसमा चाहिँ एउटा हामी संयम रहन जरुरी छ। तर चाहिँ उहाँलाई चाहिँ जसरी पक्राउ गरिएको छ त्यस विषयमा चाहिँ भनौँ न क्यानले विशेष रिक्वेस्ट गरेर अथवा हाम्रो बोर्डले चाहिँ विशेष रिक्वेस्ट गरेर चाहिँ उहाँको पनि भविष्य छ, उहाँको पनि छ, त्यसलाई चाहिँ एउटा बोर्डले नै एउटा जिम्मेवारी लिएर माफी मागेर अथवा चाहिँ उहाँलाई माफी माग्न लगाएर एउटा भुलवश मान्छेबाट गल्ती हुन्छ, अन्जानवश कहिलेकाहीँ गल्ती हुन्छ, त्यो एउटा खेलाडीप्रति खेलकुदप्रति एउटा माया हुँदाहुँदै उहाँले त्यसो गर्नुभएको, त्यसमा उच्छृङ्खल क्रियाकलापहरू केही पनि भएको छैन, एउटा जस्ट फोटो खिच्नको लागि।
तर एउटा गेम चलिरहेको बेला नेपालमै पनि गेम चलिरहँदा समर्थकले अथवा कुनै बाहिरको मान्छेले जान पाइँदैन, उहाँ अलिकति संयमित नभएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर, पाइँदैन लाग्छ पक्कै पनि। त्यो संयम त गुमेको हो, त्यो के एउटा माया भएर एउटा क्रेजले गर्दाखेरि त्यो गुमेको, मान्छेबाट गल्ती हुन्छ, त्रुटिहरू हुन्छ, त्यो समर्थककोबाट भएको भुलवश हो। यसमा चाहिँ एउटा क्यानले पनि एउटा भनौँ न हाम्रो समर्थकबाट भुलवश भयो, गल्ती भयो, उहाँलाई चाहिँ छोड्नको लागि भनेर पहल गर्नुपर्ने हुन्छ, किनकि उहाँको पनि एउटा हरेक कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा केही कुरा लिएर गल्ती हुन्छ, एउटा गल्तीलाई नै पोइन्ट आउट गर्नु हुँदैन र उहाँलाई चाहिँ विशेष तरिकाले कसरी हुन्छ चाहिँ एउटा छोड्ने वातावरण उहाँको एउटा दूतावाससँग अथवा उहाँको बोर्डसँग समन्वय गरेर चाहिँ उहाँलाई चाहिँ एउटा छोडियोस् भन्न चाहन्छु म चाहिँ।
यस्ता पक्राउ परेका अरू उदाहरणहरू पनि तपाईँले कुनै सम्झन सक्नुहुन्छ अहिले यसरी बिचमा जाँदा कुनै?
यस्ता पक्राउ परेका उदाहरणहरू कैयौँ छन्। हाम्रो टिभी क्रिकेट ग्राउन्डहरूमा पनि समर्थकहरू गेम सकिएपछि जुन एउटा जाली नागेर जाने अथवा भिआइपी प्याराफिटतिर जाली नागेर नर्मलतिरबाट छिर्ने होइन। अझै एउटा स्मरण गराउन चाहन्छु, हाम्रो चर्चित गायिका रचना रिमाल पनि कुनै समय चाहिँ एउटा गेम चलेर गेम सकिसकेपछि चाहिँ एउटा ट्रफीसँग फोटो खिचेर ग्राउन्डमै जानुभएको थियो। त्यति बेला एउटा क्यानले उहाँसँग स्पष्टीकरण मागेको थियो। योले पनि एउटा ठुलो रूप लिएको थियो त्यति बेला होइन। यो कुराहरू कैयौँ हुन्छ, यस्ता कुराहरू नेपालमा मात्र होइन, विदेशमा मात्र होइन, यस्ता रोनाल्डो मेस्सी खेलेका गेममा अथवा आइपिएलमै अथवा विराट कोहलीहरूलाई, रोहित शर्माहरूलाई भेट्न गएकाहरू कैयौँ रेकर्डहरू छन्। यो कुराहरूलाई चाहिँ त्यति ठुलो इस्युको रूपमा नलिएर चाहिँ एउटा फ्यानबाट भएको भुलवश गल्तीको रूपमा लिएर चाहिँ एउटा सजिलै रूपमा चाहिँ के उहाँहरूलाई सम्झाइ बुझाइ गरेर छोड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एउटा अर्को विषय, अस्ति नेपालबाट क्यानका पदाधिकारी सहित खेलाडीहरूसँगै 25 जनाको टोली एउटा औपचारिक रूपमा विश्वकप आइसिसीले तिर्ने खर्चमा अमेरिका गयो।
हजुर,
त्यसमा कतिपय नगरपालिकाका मेयरहरू आफ्ना आफन्तहरू पनि परेको, तर पुराना अनुभवी खेलाडीहरू लगायत व्यक्तिहरू नपरेको भनेर पनि टिप्पणी भइरहेको छ।
हो,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसमा यो पक्कै पनि गलत कुरा हो, किनकि एउटा भनौँ न आइसिसीले दिएको सुविधामा क्रिकेटमा एउटा योगदान पुर्याएका व्यक्तिहरू र क्रिकेटमा संलग्न भएका व्यक्तिहरू जसले क्रिकेटमा योगदान दिनुभयो, जसले चाहिँ एउटा विशेष कुराहरू गरेर चाहिँ जानुभयो र यसमा चाहिँ कसैका आफन्त भएर, कसैको आसेपासे भएर, नातावाद कृपावाद भएर, कोही व्यक्तिसँग निकट भएर, कुनै पार्टीसँग निकट भएर जानु पक्कै पनि गलत हो। हिजोको दिनमा चाहिँ नेपाली क्रिकेटलाई योगदान गरेर आज चाहिँ एउटा भनौँ न डिभिजन 5 देखि ओडिआई स्ट्याटस पुर्याउँदा गर्दै गर्दाखेरि कप्तान पारस खड्का, पूर्व कप्तान पारस खड्का पनि त्यत्तिकै योगदान थियो भने त्यति बेला रहेका टिमका सदस्य शक्ति कुमार गौचन, बसन्त रेग्मीहरू आज निरन्तर रूपमा नेपाली क्रिकेटमा हुनुहुन्छ। रगत र पसिना बगाएर खेलाडीहरू दिइरहनु भएको छ। तपाईँ हेर्नुहुन्छ भने अहिले शक्ति गौचनले नै उत्पादन गरेका खेलाडी कुशल मल्ल र सागर ढकाल जो वर्ल्ड कपको प्लेटफर्ममा खेलिरहनु भएको छ दुईजना खेलाडी, त्यो बाहेक पनि मौसम ढकाल हुनुभयो, तपाईँको सुसन भारी हुनुभयो लगायतका कैयौँ खेलाडीहरू शक्ति गौचनको एकाडेमीबाट उत्पादन भएर नेपालको टिमबाट खेलिसक्नु भएको छ। आज त्यस्तो खेलाडी शक्ति कुमार गौचन जस्तो खेलाडीलाई चाहिँ विशेष निमन्त्रणमा लानुपर्ने थियो। क्रिकेटमा योगदान भएको त खासमा शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषाखर अथवा पूर्व कप्तानहरू बसन्त गौचनदेखि लिएर थुप्रै कैयौँ उदाहरण हुनुहुन्छ। उहाँहरू कसैलाई पनि पत्रचार गरिएन, उहाँहरूलाई कसैलाई पनि विशेष एउटा निमन्त्रणा गरिएन। तर चाहिँ एउटा कोही पार्टीको निकट भएर, कोही व्यक्तिसँग निकट भएर एउटा मेयरलाई उडाउने काम गरियो अथवा चाहिँ एउटा कसैको श्रीमतीलाई उडाउने काम गरियो, यो पक्कै पनि गलत हो। कसैको श्रीमती र कुनै पार्टीको कार्यकर्ताले भन्दा बढी योगदान त पक्कै पनि पूर्व क्रिकेटरहरूले दिएका थिए होला। नेपाललाई चाहिँ एउटा क्रिकेटका चाहिँ भनौँ न क्रिकेटका खेलाडीहरू जन्माउने एउटा कोच
श्रीमतीको विषयमा त क्यानका अध्यक्षले अमेरिकाबाटै प्रष्टीकरण दिइसक्नु भएको छ। मैले अरूको परिवार लिएर आउने होइन भनेर प्रष्टीकरण दिइसक्नुभयो र सायद उहाँ क्यानको खर्चमा जानुभएको होइन, निजी खर्चमै गएको जस्तो मैले बुझेको छु।
होइन, त्यो भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि त्यो एउटा गलत मेसेज जान्छ र अध्यक्षले त्यो कुराहरू बोल्दै गर्दाखेरि एउटा उहाँ अध्यक्ष चतुरबहादुर चन्द बोलेको हुँदैन, क्रिकेटको एउटा बोर्डको बोल्नुहुन्छ। उहाँ बोल्नु भनेको नेपाल क्रिकेट सङ्घ बोल्नु हो। उहाँ एउटा जिम्मेवार अभिभावक हुनुहुन्छ। यो उहाँले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ एउटा फ्यानहरूले पनि प्रश्न गर्न पाउने अधिकार हो। आज नेपाली समर्थक भएको कारणले, नेपाली खेलाडी भएको कारणले र नेपाली जनताले नै यो खालको उचाइमा पुऱ्याएको कारणले नै उहाँहरू पदाधिकारी हुनुहुन्छ। यदि समर्थक हुन्थेन, आज फुटबलको हैसियत हेर्नुभयो भने आज फुटबलका अध्यक्षहरू, सचिवहरू को हुनुहुन्छ, आज महासचिव को हुनुहुन्छ त एन्फामा भएको आज कसैलाई पनि चासो छैन। आज नेपाली फुटबल यो स्थितिमा पुगिसकेको छ, तर नेपाली क्रिकेट यो उचाइमा पुग्दै गर्दाखेरि उहाँहरूको यो अभिव्यक्तिहरू, उहाँको यो गैर जिम्मेवारी अभिव्यक्तिहरू भयो भने त समर्थकहरू पनि रुष्ट हुनुहुन्छ। आज नेपाली क्रिकेटलाई हेर्ने नजर फरक हुन्छ।
हजुर, उहाँमाथि विशेष गरेर प्रश्न उठ्नुको कारण सन्दीप लामिछानेलाई लगिएन भन्ने हो। अहिले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले पहिले चतुरबहादुरको निकै प्रशंसा नै गरिरहेको पाइन्थ्यो र अब के देख्नुहुन्छ, सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा लग्न सरकारले पहल गर्न सक्छ कि सक्दैन त्यसको लागि?
हजुर हजुर, यो पक्कै पनि सरकार नै लागेको खण्डमा, परराष्ट्र नै लागेको खण्डमा र क्रिकेट बोर्डले विशेष एउटा आइसिसीलाई पत्रचार गरेको खण्डमा असम्भव भनेको केही पनि छैन। हाम्रो अहिले खेलिरहेको कोही खेलाडी अथवा 15जना प्लेइङ सेट बाहेकको पनि 4जना एक्स्ट्रा हुनुहुन्छ, जुन 15जना सदस्य पठाइएको छ। त्यो 15जना मध्ये एउटा प्लेइङ सेटको बाहेक 4जनालाई कुनै न कुनै खेलाडीहरूलाई चाहिँ एउटा भनौँ न गेमको क्रममा चाहिँ घाइते भयो अथवा चाहिँ पर्फर्मेन्समा चित्त बुझेन भनेर पनि फिर्ता गर्ने अधिकार हुन्छ। घाइते भएको खण्डमा हिजोको दिनमा युएईमा पनि एउटा खेलाडीलाई घाइते भएर चाहिँ लिग टूमा खेल्दै गर्दाखेरि सन्दीप लामिछाने दोस्रो म्याच एटेन्ड गर्न जानुभएको थियो त्यति बेला पनि त्यो तरिकाले पनि मिल्छ। तर चाहिँ एउटा क्यानले चाहिँ विशेष पत्रचार गर्न पर्यो। हिजोको दिनमा चाहिँ हामीलाई अन्तिम स्क्वाडमा सन्दीप लामिछाने 15 खेलाडीमा पारिन्छ, हामीले जसरी हुन्छ सन्दीप लामिछानेले सफाइ पाएको खण्डमा चाहिँ 24 घन्टाभित्र हामीले भिसा दिलाउँछौँ, हामीले सँगै उडाउँछौँ भनेर चाहिँ क्यानका अध्यक्ष र सचिवले बोल्नुभएको थियो र त्यस लगतै फेरि सफाइ पाइसकेपछि चाहिँ भिसा प्रोसेस भइसकेको छ, हामीले सन्दीप लामिछानेलाई छुटाउँदैन, 15 खेलाडीको लामिछाने लागि जान्छ, 14औँ हामीले सार्वजनिक गर्छौँ, 15औँ ब्ल्याङ्क हुन्छ भन्नुभएको थियो। त्यो पनि गरिएन, त्यति बेला पनि झुक्काइयो र 15 खेलाडीको स्क्वाडमा पनि सन्दीप लामिछानेको नाम कतै पनि आएन, रिजर्भमा पनि आएन र यो खालको झुक्काउने कामहरू फेरि पनि बारम्बार गल्तीमाथि गल्ती नहोस्, गल्ती सच्चाइयोस् र सन्दीप लामिछानेको नाम कुनै हालतमा पनि पत्रचार गरेर विशेष तयारीमा भएर चाहिँ
हजुर, सन्दीपलाई वेस्ट इन्डिज लैजाने विकल्प के हुन सक्छ तपाईँको विचारमा?
सन्दीपलाई वेस्ट इन्डिज लाने विकल्पको रूपमा चाहिँ तपाईँको भनौँ न यो 15जना सदस्य हुनुहुन्छ जसमा चाहिँ एकजना कोही खेलाडीहरू प्लेइङ सेटको बाहेक कोही खेल्नु भएको छैन, सबै खेलाडी त खेल्नु भएको छैन, 11जना प्लेइङ सेट खेल्नुभयो, अस्ति 4जना बेन्चमा बस्नुभयो। त्यो मध्येका कुनै न कुनै खेलाडीहरूलाई चाहिँ एउटा भनौँ न उहाँहरूलाई बोलाएर अथवा चाहिँ कोही खेलाडीहरू घाइते भएको अवस्थामा घाइते खेलाडीहरूलाई झिकाएर अथवा पर्फर्मेन्स जोबाट एक्सपेक्टेसन थियो त्यो पर्फर्मेन्सको आधारमा चाहिँ उहाँहरूलाई गेमको आधारमा, ट्रेनिङको आधारमा चाहिँ एकजना जसले अलिकति पर्फर्मेन्स कम गर्छ त्यो विकनेस पर्फर्मेन्स भएको आधारमा चाहिँ बोलाउँदाखेरि बेटर हुन्छ।
उहाँलाई अमेरिका हुँदै लैजाने विकल्प भन्न खोज्नु भएको हो अथवा अर्को विकल्प खोज्नुपर्छ भने
अमेरिका हुँदै लाने बाटो त अब भिसा प्रोसेसले गर्दाखेरि मिलेन भन्ने खालको न्युजहरू आइरहेको छ। त्यो कति क्यानको सत्यता छ या छैन त्यो उहाँहरूले जान्नु हो, दूतावासको कुरा र क्यानको कुरा हामीलाई थाहा हुने कुरो भएन, भित्रको आन्तरिक कुराहरू। तर त्यो हो भने अमेरिकाबाट नै भिसाको लागि समस्या हो भने पनि उहाँलाई चाहिँ युकेको बाटो हुँदै चाहिँ लान मिल्छ र त्यो बाटो प्रयोग गरेर चाहिँ त्यो सम्भव छ।
त्यो सम्भव छ।
त्यो गर्दै चाहिँ सरकारले पहल कदमी गर्नुपर्छ।
भर्खरै मात्र नेपालले नेदरल्यान्डसँग खेल खेलेको छ, राम्रो प्रदर्शन गरेको छ, समर्थकहरू पनि उल्लासमय भए र नेपालमा पनि क्रिकेट हेर्ने व्यवस्था काठमाडौँ महानगरपालिका युवा तथा खेलकुद मन्त्रालयले टुँडिखेलमा गरेको थियो।
विशेष गरेर यसलाई कसरी लिनु भएको छ तपाईँले?
यसलाई निकै नै राम्रो तरिकाले हेर्न सकिन्छ, किनकि एउटा भनौँ न क्यानले गर्नुपर्ने काम थियो एउटा म्यानेजमेन्टको पाटोमा अथवा समर्थकहरूले चाहिँ एउटा क्रिकेटको विश्वकपभन्दा ठुलो चाड खेलकुद जगतमा अरू केही पनि हुन सक्दैन। योभन्दा एउटा विश्वकपको प्लेटफर्ममा पुग्दै गर्दाखेरि विश्वकपमा नेपाली राष्ट्रिय झन्डा फरफराएर एउटा खेलाडीहरूले पर्फर्मेन्स दिँदै गर्दाखेरि खेलकुद क्षेत्रकै योभन्दा ठुलो दिनको रूपमा अरूलाई हेर्न सकिँदैन। विश्वकपको प्लेटफर्म त्यति ठुलो प्लेटफर्म हो। त्यसमा चाहिँ एउटा क्यानले चाहिँ ठाउँ ठाउँमा म्यानेजमेन्ट गर्नुपर्ने हुन्थ्यो अथवा मूलपानीमा एउटा ग्राउन्ड खाली थियो, प्याराफिट पनि थियो मूलपानीमा, त्यसमा चाहिँ प्रोजेक्टर राखेर फ्यानहरूलाई हेर्ने वातावरण बनाउनु पर्थ्यो। अथवा किर्तिपुरमा कति धेरै मान्छेहरू हुनुहुन्छ, कति धेरै विद्यार्थीहरू हुनुहुन्छ, कति समर्थकहरू हुनुहुन्छ, त्यो ठाउँमा म्यानेजमेन्ट गर्न सकिन्थ्यो र विभिन्न ठाउँहरूमा म्यानेजमेन्ट गर्नुपर्ने थियो क्यानले। तर क्यानले गर्न नसकेको काम चाहिँ आज काठमाडौँ महानगरपालिकाले चाहिँ टुँडिखेलमा त्यति व्यवस्थापनका साथमा शौचालयको व्यवस्था, भित्र स्टलको व्यवस्था, खानाको व्यवस्था, सेक्युरिटीको व्यवस्था, लाइटको सुविधा, साउन्ड सिस्टम पनि त्यति नै उत्कृष्ट थियो र त्यो सबै म्यानेजमेन्ट गरेर चाहिँ काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले जुन खालको एउटा काम गर्नुभयो, युवाहरूलाई समेट्ने काम गर्नुभयो, एक ठाउँमा बसेर एउटै छायामा बसेर एउटा नेपाल नेपाल भनेर नेपालको झन्डा मुनि बसेर एउटा प्रोजेक्टरमा त्यो पनि एउटा लाइभ कन्सर्टको बिचमा चाहिँ नेपालको गेम हेर्न पाइयो। सबै युवाहरू एकताबद्ध भएर नेपाल नेपाल भनेर एउटै आँगनमा बसेर हेर्न पाइयो, जसको एउटा अन्तर्राष्ट्रिय स्तरमा तारिफ भयो। आइसिसीले शुद्ध टुँडिखेलको फोटो र अमेरिकाको फोटो राखेर चाहिँ नेपालको फ्यान क्रेजको बारेमा प्रष्ट रूपमा आइसिसीले आफ्नो आधिकारिक फेसबुक वालमै राखेको थियो। यो कुराहरूले गर्दाखेरि पनि बालेन्द्र शाहलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको यो मेहनतले गर्दाखेरि, तपाईँको म्यानेजमेन्टले गर्दाखेरि चाहिँ आज हामी नेपालीहरू मात्र खुसी भएनौँ, नेपाली समर्थकहरूले एउटा खुसी साट्ने एउटा ठाउँ टुँडिखेल मात्र नभएर आज आइसिसीको वालमा शुद्ध नेपालको समर्थकको माया, नेपाली क्रिकेटप्रतिको लगाव चाहिँ आइसिसीको पेज मार्फत एउटा विश्वले देखेको छ। यसमा चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु।